कसैको भाग्य कतिको बलियो हुन सक्छ भन्ने कुराको जीवित उदाहरण हुन् नेपाली कांग्रेसका पूर्व सभापति तथा 5 पटकसम्म देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउवा। नेपालको राजनीतिक वृत्तमा देउवाको सन्दर्भमा यस्ता भनाइहरू सामान्य रूपमा सुनिने गरिएको छ। फागुन 21 को चुनाव नलडेर राजनीतिबाट विश्राम लिएका उनको विदाई नेपाली राजनीतिका लागि आजको माग देखिए पनि उनको जीवनका लागि यो निर्णय कुनै मूल्यमा सुखद रहेन। कुनै समय राजाले प्रधानमन्त्री बनाउँदा असक्षम ठहर गर्दै बर्खास्त गरिएका देउवा देशको शासन सत्ताको बागडोर 5 पटकसम्म सम्हाल्ने अवसर पाएका थिए। हुन त अब उनलाई निभेको आगोको रूपमा समेत व्याख्या गर्न थालिएको छ, कारण निभेको आगो ताप्ने फुर्सद कसैलाई पनि हुँदैन। डडेलधुराबाट चुनाव लड्दै र जित्दै आएका उनी गगन थापा सभापति भएपछि चुनाव लड्ने मौका पाएनन्। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका देउवा नेपाल विद्यार्थी संघको प्रथम सभापति हुन् भने उनी सुदूरपश्चिममा कांग्रेसका प्रभावशाली व्यक्तित्व मानिन्छन्। नेपाली राजनीतिमा लामो समयदेखि प्रभावशाली व्यक्तित्वको रूपमा स्थापित उनी अहिले राजनीतिक र व्यक्तिगत दुवै मोर्चामा ठूलो परिवर्तनको चरणबाट गुज्रिरहेका छन्। 3 दशकभन्दा लामो संसदीय यात्रापछि उनले फागुन 21 को प्रतिनिधि सभा चुनाव नलड्ने निर्णय गर्दै सक्रिय राजनीतिबाट औपचारिक रूपमा विश्राम लिएका छन्। यो निर्णय पार्टीभित्रको शक्ति सन्तुलन परिवर्तन र नयाँ पुस्ताको उदयसँग प्रत्यक्ष सम्बन्धित रहेको देखिन्छ। 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएका देउवा नेपाली कांग्रेस मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि स्थायी शक्ति केन्द्रको रूपमा स्थापित पात्र थिए। 5 पटक प्रधानमन्त्री भइसकेका उनले नेपालको कार्यकारी नेतृत्वमा बारम्बार फर्किने दुर्लभ इतिहास रचेका छन्। तर नयाँ पुस्ताको उदय र पार्टीभित्रको शक्ति सन्तुलन परिवर्तनले उनको प्रभाव कमजोर बनायो। पछिल्लो समय भएको जेनजी आन्दोलनले उनको राजनीतिक आधार झनै कमजोर बनाइदिएको छ। आन्दोलनपछिको असन्तोष र पार्टीभित्रको अलगावले उनको राजनीतिक अवसानलाई तीव्र बनायो। व्यक्तिगत जीवनमा सबैभन्दा ठूलो झट्का भने देउवाको बुढा नीलकण्ठ स्थित निजी निवासमा भएको आक्रमण रह्यो। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा उनको घरमा आगजनी र तोडफोड भयो। साथै देउवा दम्पतिमाथि कुटपिट समेत भएको थियो। नेपाली सेनाले उनीहरूलाई उद्धार गरेको थियो। आगजनी र तोडफोडले घर पूर्ण रूपमा बस्न अयोग्य बन्दा अहिले देउवा निवासको पुरानो संरचना भत्काउने काम सुरु गरिएको छ। देउवाको बुढानीलकण्ठ निवास करिब 5 रोपनी क्षेत्रफलमा फैलिएको थियो। कम्पाउन्डभित्र दुईवटा पक्की घर थिए, एक 2 तले र अर्को 3 तले। अहिले घर बस्न योग्य नभएकाले भत्काउनु पर्ने विकल्प अपनाइएको छ। हाल नयाँ संरचना निर्माणको तत्काल योजना नभएको बताइएको छ। आक्रमणपछि देउवा परिवार महाराजगञ्जमा भाडामा बस्न थालेका थिए। उपचारका लागि हाल हङकङमा रहेका उनीहरूको स्थिति राजनीतिक एवं व्यक्तिगत जीवन दुवैमा चुनौतीपूर्ण देखिएको छ। यसबीच देउवाले आफ्नो निवासमा भेटिएको भनिएको रकमको सम्बन्धमा विवादको सामना पनि गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा फैलिएको विवरण एआई जेनेरेटेड हुन सक्ने दावी गर्दै आएका छन्। देउवाको राजनीतिक र व्यक्तिगत यात्रा नेपाली राजनीतिमा एउटा युगको प्रतिनिधित्व गर्दछ। सङ्घर्ष, सत्ता पुनरागमन र अन्तत अवसान सबै समेटिएको छ उनको यात्रामा। बुढा नीलकण्ठको निवास भत्किँदै गरेको अवस्था केवल एउटा घरको अन्त्य होइन, यो राजनीतिक युगको प्रतीकात्मक पतनको संकेत पनि हो। नेपाली राजनीति अब नयाँ पुस्ता र नयाँ सोचतर्फ उन्मुख भएको स्पष्ट देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।